अहिलेसम्म हिले दशैँ थियो, हिले दशैँ। अब हिले दशैँ पनि सिद्धियो। अब पूर्णे भोलि। हिले दशैँ यस्तो हुन्छ, देख्नु भएको छ। सबै गाउँमा मोटरसाइकल चल्दै चल्दैन। अब घाम लाग्न सुरु भयो। यो चाहिँ हिले दशैँ गाउँमा। ल सबैलाई नमस्कार। हामी गाउँतिरै छौँ। तपाईँहरूलाई गाउँको हालखबरहरू दिनदिनै अपडेट गराउँदैछु। जुन यो हिले दशैँ भन्ने 2082 सालको चाहिँ दशैँ चाहिँ हिले दशैँ नै भयो क्या, त्यसैले तपाईँहरूलाई देखाउँदैछु। सर यी यसलाई भन्छ हिले दशैँ। कसरी हिँड्ने यहाँ? यी ल हेर्नु। ल हाम्रो जेठान आउनुभयो उता। मैले हाम्रो जेठानलाई देखाउन खोजेको, जेठान यहाँ किन हिलो भयो, यहाँ बहिनी ज्वाइँ आउँदाखेरि गाह्रो भयो हिँड्न भनेर चाहिँ हाम्रो ज्वाइँ जेठानलाई भन्न खोज्दै थिएँ। हाम्रो जेठान चन्द्रबहादुर पज्यू तमु गुरुङ, उहाँ एकदमै गाउँको चाहिँ वरिष्ठै हो। गाउँमा चाहिँ एकदमै उहाँ बिना गाउँ चल्दैन क्या लगभग। त्यो
अब बेइज्जत भइगयो त हिलो देखाएर।
बेइज्जत भएको छैन। त्यो चाहिँ अब त्यति गरेपछि जेठानले होइन चिया र रोटी खायो, चिया र रोटी खायो।
सानो
अब जेठान लाज मानिसक्नुभयो त्यो बाटो देख्दा। केही छैन जेठान, यो हिउँदोमा त्यस्तै हुन्छ, ए बर्खामा त्यस्तै हुन्छ क्या जेठान, जमाउनुहोस्।
फुल हालिदिन्छु, फुल हालिदिन्छु ढुङ्गै ढुङ्गाको।
फेरि मेरै दुवाली हो हाम्रो जेठान। ए हाम्रो जेठान र म, उहाँको बहिनी हो के अरे, अब जे गरे गर्नुहोस् न। हामी यस्तो छौँ के अरे यही गाउँमा। उहाँ र म 20 साले है, भनेपछि अहिलेको मान्छे होइन हामी।
65 वर्ष।
62 होइन, अब 52 42 भन्नु पर्ला।
अत्तरी, तर मलाई त 57 58 बनायो।
ज्यान ठिक छ नि तपाईँको?
बनायो भन्नाले देख्ने अलिकति हाम्रो।
यो हाम्रो ससुराली गाउँको चाहिँ जुत्तो छोडिछ। यहाँ हिजो भोज थियो, भोजमा चाहिँ जुत्तो पनि छोडेर हिँडेछ पाहुनाहरू। ल म आउँदैछु तपाईँको समाजघरमा। ए यो हाम्रो ससुराली गाउँको चाहिँ समाजघर हो। यहाँ चाहिँ हरेक किसिमको चाहिँ कुर्सी टेबलहरू छ, एकदमै राम्रो बनाउनु भएको छ। यो नयाँ भवन हो, एकदम राम्रो। पहिला चाहिँ अलिक व्यवस्थित थिएन, अहिले चाहिँ सबै मिलेर एकदम
मेन्टेनेन्स हुँदैछ।
राम्रो बनाउनु भएको छ। जहिल्यै भतेर भए पनि कार्यक्रम भए पनि भान्सेरी कमान्डर हाम्रो जेठान हुनुहुन्छ, भान्सेरी कमान्डर एकदम आएर चेक गर्नुभएको छ।
कुन समय चाया
ए यो खसीको झोल हो होइन, बिग्रेको होइन।
खसीको
ए के हो यो?
निक्लेछ।
फिच निस्केछ भने त हुन्न है, यो हिजो बिहानको हो। फेरि तपाईँले झ्याल नखोल्नु भएको रहेछ यो होइन, नत्र त केही हुन्थेन।
कहाँ खोल्ने बुद्धि कसको होस्।
ठिकै छ। ल मैले हाम्रो जेठानको पनि छोटो भिडियो मैले राखिदिएको छु। तपाईँहरूले बाटोमा भेट्यो भने उहाँलाई बोलाउनु होला, चिन्नुहुन्छ पक्कै पनि। वालिङ नगरपालिका वडा नम्बर 5 जगत भन्ज्याङ डेलडाँडा होइन त जेठान?
हजुर।
ल जेठान हामी उता तल जान्छ एक फेर है। ल अब एकछिनपछि उता माइला कहाँ जम्मा हुने है। ल होइन हामी पनि अलिक ढिलो आउँछ नि त। ल
के भन्छ अरे, गोरुले हिजो यहाँ आइपुग्यो, गोरु फेरि पल्लो डाँडामा आइपुग्यो।
होइन हजुरको गोरुको फोटो खिच्नु छ यार जेठान, मलाई एकदम रमाइलो लाग्यो, गोरु एकदम राम्रो रहेछ। हजुर उडाइदिने होइन बेचिदिने हो, त्यो त अलि बिग्रिछ जेठान। हो त्यो मासु ठिक छ होला बरु, खसीको मासु
दिनेको
गाउँमा खसीको मासुहरू यसरी फाल्छन् के गर्ने।
भक्कुलाई दिने कि माउरा।
ल ल नाउरा भक्कु कुकुर बिरालो। ल जेठान है नमस्कार है, म अहिले आउँछु है जेठान।
अब हेलिप्याड मैले हिजो पनि तपाईँहरूलाई एउटा छोटो जानकारी गराएको थियो। जुन यो हेलिप्याड हो, हेलिप्याड ग्राउन्ड हो यो। यो चाहिँ जुन यो नगरले चाहिँ केही सहयोग गरेर जुन यो ठाउँमा चाहिँ अलि आपद विपद पर्दाखेरि हेलिप्याड पनि चाहिँ ल्यान्डिङ हुन सक्ने ठाउँ भनेर यो यसरी बनाएको छ। यो स्वामी डाँडा हो। यसलाई फेरि म अपडेट गराउन चाहेँ। मैले योभन्दा पहिलाको भिडियो पनि हालिसकेको छु। र यो पारियो गाउँ, यो पारियो गाउँ रह्यो। यो जुन मालागिरी वालिङ नगरपालिका वडा नम्बर 4 मालागिरी को चाहिँ कान्छी मनोकामना यो। तपाईँहरूलाई यसरी गाउँको चाहिँ हरेक कुराहरूको चाहिँ अपडेट गराउँदै म अहिले भने गाउँमै छु। मेरो ससुराली गाउँमा छु भन्नुपर्छ। वालिङ नगरपालिका वडा नम्बर 5 जगत भन्ज्याङ डेलडाँडामा छु म। र अब भने आजको दिनमा र टिकाको भोलिपल्टदेखि भलिबल प्रतियोगिता पनि सुरु भइरहेको छ, जुन चापाकोट नगरपालिका वडा नम्बर 4 लग्दा जुन मेरो गाउँ रह्यो। म आज जुन त्यो ठाउँमा गएर तपाईँहरूलाई त्यो ठाउँको पनि केही कुराहरू सेयर गर्नेछु। मैले हिजो पनि यसै मार्फत तपाईँहरूलाई केही कुराहरू अपडेट गराउँदै थियो र तपाईँहरूलाई सेयर गर्दै थियो। तपाईँहरूले पक्कै पनि हेर्नुभयो होला। र आज भने म तपाईँहरूलाई हिजोको भन्दा अलिकति फरक भिडियोहरू हाल्दैछु, जुन गाउँतिर भएका, गाउँतिर देखिएका कुराहरू तपाईँहरूलाई मैले हिजो भन्यो। यो ठाउँबाट गएपछि त्यो बाटो हुँदै जगत भन्ज्याङ र वालिङ पुग्छ र वालिङबाट पोखरा आठो भएर पनि जान मिल्छ। फेरि मैले हिजोकै बाटो दोहोऱ्याएँ। यो बाटो ससुराली जाने बाटो, यो बाटो रह्यो। जुन मेरो छाया देख्नुभएको छ तपाईँहरूले, बिहानको मौसम, जुन वारिपारि हिजो मैले जुन यो ठाउँबाट देखाउँछु तपाईँहरूलाई, तपाईँहरू चाहिँ यहाँ कुहिरो डम्म थियो, आज क्लियर छ एकदम। हिजो म यही समयमा आएको थिएँ, हिजो एकदम कुहिरो थियो डम्म, आज भने एकदम क्लियर छ मौसम आज हो। त्यही भएर म आज पनि तपाईँहरूलाई यो छोटो भिडियो हाल्दैछु। हिजो कुहिरोले गर्दाखेरि हामी केही देख्न पाएनौँ। आज भने तपाईँहरूलाई एकदम छर्लङ्ग हरेक चिजहरू देखाउन गइरहेको छु। ल, साडुहरूले आज यहाँ बाटो सफा गर्ने काम गरिछ मेरो साडु भाइहरू। ए मेरो भदै केटा पो रहेछ। ओ भदै, ल ल नमस्कार। कसले झार भनेको? तल ल के झार छिटो ल ल ल ल ल है त। ए फेरि पनि ससुराली गाउँ आइपुग्यो। हिजो भने एकदमै कुहिरो डम्म थियो र तपाईँहरूलाई हेर्न अलिक सहज थिएन, आज एकदमै सहज छ। यो मेरो ससुराली गाउँ है। आहा, आज त एकदम राम्रो बनाएछ त यो बाटो पनि। कसले बनाएको हो? औ भदै केटा, बाटो क्लियर बनाएको छ है आज। भनेपछि तपाईँको काम क्लियर भयो होइन त? ल एकदम ठिक छ। ल हो कुमानजी, हो हो, ल हेर ल, यो भिडियो चाहिँ म यो भिडियोमा युकेन पुरै छोड्दैन। अब म हाम्रो साडु भाइले देखाउँछु। हिजो पनि मैले यही ठाउँमा यही कुराहरू गरेको थिएँ तपाईँहरूसँग, र आज फेरि म हिजोभन्दा छुट्टै अलिकति बेग्लै खालको भिडियो भने त्यो भित्र बत्ती बाल्नुहोस् न, तपाईँलाई अँध्यारो भएन साडु? सत्य हाम्रो साडुको काम यही हो। यो हिजोको होइन है, यो आज हो। फेरि हिजोको मैले हिजोको हालिसक्यो, तपाईँहरूलाई सेयर गरिसकेको छु। किनभने हामी यो यस्तो कुचुक्क गरेर यो साँघुरो ठाउँमा किन भान्से किन खाना बनाइराखेको छ भने उतापट्टि नयाँ किचन बन्दैछ, अहिले तयार भएको छैन। यहीँ सुत्ने यहीँ खाना पकाउने काम भइरहेछ। यो चाहिँ अहिले यहाँ एउटा बहिनी पनि हुनुहुन्छ, सालको बुढी, ठुलो सालको बुढी।
ल ल, कोही साडुहरू चाहिँ रोटी हाल्दै, कोही चाहिँ अब सरसफाइ गर्दै, म चाहिँ फोटो खिच्दै, मेरो काम यही हो, तपाईँहरूलाई थाहै छ। ए सालाको बुढी, यी हेर्नुहोस् नयाँ घर बन्दैछ यहाँ किचन, त्यही भएर हामी त्यो भित्र खाना बनाइरहेको दृश्य पनि म देखाएँ तपाईँहरूलाई है। ल ल है गाइज हो, साथी हो, ढोका यहीँ छ, यी ढोका हालेको छैन। ल यस्तो छ, यी काम गर्दैछ, बाँकी छ। काम सकिएको छैन, काम गर्दैछ। यसैले भित्र एकदमै साङ्गो गरी खाना बनाइरहेको अवस्था तपाईँहरूलाई देखाएको थिएँ, तपाईँले देख्नुभयो। र काम सिद्धिएको छैन, फेरि काम सिद्धिएपछि तपाईँहरूलाई देखाउने छु। ल धन्यवाद। ओ हाम्रो साली रोटी पेल्ने, साडु रोटी हाल्ने। ओह गमक्क पल्टेर एक दुईटा च्यापु भएछ आज सालीको त। अब भित्र उहाँ चाहिँ काइँली साली हो, तपाईँहरूलाई चाहिँ म फेरि पनि आज पनि भने काइँली साली हो। हिजोको भिडियो भन्दा छुट्टै खाले भिडियो छ आजको। सालीले चाहिँ रोटी पेल्दै, हाम्रो साडु भाइले रोटी हाल्दै हो, एकदम ज्ञानी। रोटी हाल्न पाएपछि जति पनि हाल्दो रहेछ फेरि। ल यो सबै हिजो फेरि हामीले उहाँले हालेको रोटी खाएर गयौँ, अघि पनि कोदो रोटी खाए। यो कान्छी साली हो फेरि, सुब्दार नै हो उहाँ पनि। अब अर्को सुब्दारको कुरा आउँछ अब हाम्रो साडु भाइको। यी प्लाके, गुरुङको प्लाके भन्ने यही हो। बेसरी ग्यास्ट्रिक बनाउँछ, यो धेरै खानुहुन्न है। चिया, यो चियाले एकदम राम्रो गर्छ। अहिले हाम्रो ससुरालीमा चाहिँ भैँसी छैन क्या। ल ऊ कुमान गुरुङ, भूपू इन्डियन आर्मी सुबेदार कुमान गुरुङ भनिन्छ उहाँलाई, मेरो दाइको छोरा, मेरो साडु पनि हो। एक फेरि हेर्नु यता ओ कुमानजी, ल ल है त। अब यता आयो हाम्रो साडु भाइ साइली, साइलीको जान ध्वजबहादुर चाग्ली, उहाँ पनि सुबेदार हुनुहुन्छ इन्डियन भूपू आर्मी। म मात्रै, म के होला म अहिले भन्छु। खोइ हाम्रो साली खोइ त नि, साइली खोइ। ल हाम्रो ससुराली घर यस्तो छ है। अब सबै युके हुनुहुन्छ, अब आउँदै हुनुहुन्छ फेरि। आज उहाँबाट फ्लाइट छ, पर्सि आइपुग्ने कुरो छ र हामी अब पोखरा जाँदैछौँ फेरि। मान्छे धेरै छैन यहाँ, मान्छे बस्दैन, सालाको बुढी मात्रै बस्छ यहाँ, मेरो बहिनी नानी सबै कुरो व्यवस्था छ यहाँ, तर मान्छे कोही छैन। हजुर यी मैले खोज्दै थिएँ अरू साइली साली, ओ सुब्दार्नी हो है। फेरि मैले फोटो खिचेपछि सबै उता फर्किन्छन्, गाह्रो मान्छन् मसँग। ल ङाइमी चा थिएँ क्या, चिया खाइसक्यो मैले त। ब ब ब ब बना, म चिया खान्न, म चिया खान्न है। म धन्यवाद, म चिया खाइनँ है। दिदीबहिनीहरू, एउटा माइली साली हो भने आज माइली साली आएको छैन यो दसैँमा, बाटो अलि राम्रो छैन, त्यही भएर बाबा आमा आउँदा आउनुहुन्छ भनेर उहाँ चाहिँ आउनु भएन। ल ल चेस चेस खानु ल ल ल ल ल।